प्रदेशका अर्थमन्त्री महेश कुमार यादवले संघ सरकार सचेत नभए मधेस प्रदेश सरकार चुप लागेर नबस्ने चेतावनी दिएका छन्। सप्तरीको राजविराज नगरपालिका 9 स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रको 39औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उनले एउटा प्रहरीले पनि मुख्यमन्त्रीबाट नटेर्ने यो कस्तो संघीयता हो भन्दै प्रश्न गरेका हुन्। मन्त्री यादवले संघ सरकारले संघीयताको मर्म नबुझ्ने र सचेत नभए मधेस सरकार चुप लागेर नबस्ने चेतावनी दिए।
हमरा सबके प्रदेश ताहि दुआरे एकटा प्रहरियो मुख्यमंत्री के नहि टेरै छै, सो अवस्था सब। लेकिन हमसब हुनका सबके कहै छी जे जनता के बेसमे राखि कऽ, जनताके बीचमे राखि कऽ अहाँ सब काम करू। जनता कथी लए कोनो नेता लेतै न? ताहि दुआरे ई चीज सब समस्या सब एकदम बरकरार रूपमे छै। ताहिके लेल हमरा सबके शायद लागैए यदि संघ सरकार सचेत नहि हेतै, संघ सरकार संघीयताके मर्मके नहि बुझतै तऽ मधेश प्रदेश चुप लागि रहै मधेश।
कार्यक्रममा सरोकारवालाले सरकारको उपेक्षाको कारण वर्षौंसम्म औद्योगिक क्षेत्र उपेक्षामा रहेको भन्दै संरक्षणमा चासो र अपनत्व लिन आग्रह गरे।
यहाँभित्र उद्योग कोही आउनु पर्यो भने यहाँ वरिपरिबाट हुने डिस्टर्बेन्स, यहाँ वरिपरिबाट हुने अवरोध, यहाँभित्र चाहिँ छिर्ने अवैध चाहिँ आवागमनहरूलाई बन्द गर्नको लागि प्रतिबद्ध भएर त्यसको विरुद्धमा हामी लड्यौँ भने जय मधेस हुन्छ होला। यहाँभित्र उद्योगहरू चाहिँ हामीले भर्यौँ भने चाहिँ जय मधेस हुन्छ होला।
2044 सालमा स्थापना भइसके पश्चात यसमा पूर्ण रूपमा चाहिँ उद्योग सञ्चालनमा हुन नसकेको मुख्य कारण यस औद्योगिक क्षेत्र पक्कै पनि चाहिँ राज्यबाट अलिकति छाया रूपमा चाहिँ पछाडि परेको जस्तो देखिन्छ। यहाँका स्थानीय उद्योगीहरू जो उद्योग चाहिँ लगानी गर्नको लागि चाहिँ इच्छुक हुनुहुन्छ, तर यहाँ उद्योगका लागि चाहिँ ल्याउने कच्चा पदार्थहरूको लागि चाहिँ भन्सारको चाहिँ व्यवस्था राम्रो नभएको कारण, छोटो भन्सार मात्र भएको कारण चाहिँ उहाँहरूलाई चाहिँ समस्या भइरहेछ।
शान्ति सुरक्षाको प्रत्याभूति नभएसम्म उद्योग चल्न नसक्ने पनि सहभागीहरूको भनाइ थियो। राजविराज औद्योगिक क्षेत्र 2050 सालमा नेपाल सरकारको पूर्ण स्वामित्व रहने गरी नेपाल सरकारलाई हस्तान्तरण गरिएको हो। कुल 294 रोपनीमा फैलिएको औद्योगिक क्षेत्रभित्र ब्याङ्क भवन, हुलाक, स्वास्थ्य क्लिनिक भवन, चमेना गृह, अतिथि गृह, विद्युत, टेलिफोन लगायतका सुविधा सहितका 10वटा घरेलु उद्योग सञ्चालन गर्न सक्ने संरचना छ। खबरको।